दीपक मल्होत्रा लगायतको चाहिँ विष्णु राई, तपाईँको राजेन्द्र थापा र चाहिँ मनोज प्रसाई लगायतले चाहिँ मलाई के त भन्दाखेरि रकम दिएर यो नीतिगत भ्रष्टाचार गर्नमा यिनीहरू अगाडि बढे। भैँसी कहाँ बस्छ? भैँसी भने फोहोर ठाउँमा बस्छ। उनी फोहोर ठाउँमा बसेको मान्छे भएको हुँदा फोहोरको आवरणमा उनीले चाहिँ व्याख्या गरे। गृहमन्त्रीले त म पानी मुनिको पनि म छोड्ने छैन, भ्रष्टाचारलाई म जरैबाट उखेलेर फ्याँक्छु भनेर जुन हिसाब किताबको उनीले व्याख्या गर्थे।
झापा
अब पोखराको चाहिँ मतलब त सहकारीको फाइल अदालतले यहाँ मागेपछि र बुटवलको फाइल मागेपछि अब रवि तर्सिए र के भयो त भन्दा तै चुप मै चुप, यी सात भाइमा यी अर्का भाइ हुन पुगे। यिनीहरूसँग विचार छैन, सिद्धान्त छैन, नीतिगत चाहिँ कुरा छैन। आजभन्दा 10 वर्ष एउटा बालनले हर्काइदियो, एउटा बालन चाहिँ मलाई के त यिनीहरूको अपोजिसनमा देखिन्छ के त भन्दा अर्को सरकार खड्गप्रसाद ओली हुन्, महाकाली सन्धि गर्दा 1 खरब 20 अरब आम्दानी हुन्छ भने अब 1 खरब आयो त महाकाली सन्धिबाट गर्ने नै हो, भन्ने नै हो। नेपाल देशै बेचेर खानामा यिनीहरू तयार छन्। अदालत त प्रश्न भनिसकेका छ, नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो भनेर अदालतले डामेको मान्छे लगेर चाहिँ चराप्प समातेर रवि लामिछानेले थुन्नुपर्ने हो कि। यी भनेका हामीले आराका गोठाला खेताला हुन् नेता भनेका। यिनीहरूले के त भन्दा हाम्रा भावनालाई स्पन्दन गरेर राजनीति गरेनन् भने यी गोठालालाई चेन्ज गर्नुपर्छ भनेर नेपाली जनताको मनस्थितिमा जबसम्म तपाईँको चेन्ज आउँदैन तबसम्म यिनीहरूले त दाइँ गरेको गरे गर्ने भयो नि। भ्रष्टाचारलाई चाहिँ मतलब जबसम्म किनारा लाइँदैन तबसम्म यो मुलुकले निकास पाउँदैन। भ्रष्टाचारलाई चाहिँ मलाई किनारा लगाउनलाई जङ्गे शासनै चाहिन्छ।
सूर्य नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले ओली बचाउ अभियान चलिरहेको भनेर जो हामीले समाचारहरू सुन्यौँ होइन, अब झापातिर पत्रकार सम्मेलनै गरिरहेको छन् गिरिबन्धु टी स्टेटको विषयलाई लिएर होइन। अब यो कुरा चाहिँ अलि समाजले पचाउँछ,
होइन, यो मूल मुद्दा के हो भन्नुहुन्छ भन्दा क्रान्तिकारी भूमि सुधार नीति राजा महेन्द्रले स्थापना गर्दा झापामा चारवटा बगानलाई विशेष कृषि उद्यमीको रूपमा हदबन्दी चाहिँ मतलबलाई चाहिँ मतलब के त भन्दा हदबन्दी लाग्ने जग्गालाई कृषि उद्यमीको रूपमा चाहिँ स्थापित गरेको एउटा मित्तल टी स्टेट, मोहन माडबारीको, अर्को बुद्धकर्ण टी स्टेट सुन्दरलाल राजवंशीको, अर्को चाहिँ मतलब तपाईँको आचार्यहरूको टी स्टेट र गिरीहरूको टी स्टेट। चारवटा स्टेटलाई के त भन्दा हदबन्दी लागेको जग्गा 25 बिघादेखि उँभो हद लाग्थ्यो। हदबन्दी लागेको जग्गालाई कृषि उद्योग गर्न पाउने, कृषि उद्यम चाहिँ जुन विषयमा चिया चाहिँ मतलब तपाईँको चाहिँ नगर्ने हुँदा सरकारको स्वतः सरकारको हुने भन्ने नीतिगत चाहिँ मतलब रायमा राजा चाहिँ महेन्द्रको चाहिँ क्रान्तिकारी भूमि सुधार नीति अन्तर्गत यी चिया बगानहरू स्थापित भएका हुन्। त्यस्तै चिया बगानहरू अरू पनि थुप्रो छन् झापामा, तर विशेषतः यी चारवटा बगानलाई चाहिँ फोकस गरेर क्रान्तिकारी भूमि सुधार नीति 2021 ले सम्बोधन गरेको विषय हो। र यो के भयो त भन्दा खड्गप्रसाद ओलीले प्रधानमन्त्री भएपछि आफ्नो पकेटको व्यापारी दीपक मल्होत्रालाई उसको डिजाइनमा र विष्णु राईको चाहिँ मतलब डिजाइनमा के भयो भन्दा गिरिबन्धु टी स्टेटको 350 बिघा जग्गालाई सट्टा भर्ना गर्ने बहाना बनाएर के गरे भन्दाखेरि नीतिगत भ्रष्टाचारको चाहिँ मतलब के त भन्दा निर्णय गरे। त्यसमा पद्मा अर्याल भूमिसुधार मन्त्री र प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी शर्मा ओली भन्छन् अरू, म चाहिँ खड्गप्रसाद ओली भन्छु, किन भन्दा मलाई त्यस्तो टठिलो शब्द चाहिँदैन। यो तथ्य नेपाली तपाईँको उनको नाम नै खड्गप्रसाद हो, त्यो हुँदाखेरि म खड्गप्रसाद भन्छु। र त्यसरी नीतिगत भ्रष्टाचार गरेको कुरा चाहिँ तपाईँको अहिले गएर छुटो। र त्यसमा दुर्गा प्रसाईले त क्लियर भनेका छन्, दुर्गा प्रसाई भनेका गिरिबन्धु टी स्टेटका ज्वाइँ हुन्,
सबैलाई थाहा छ।
ज्वाइँ हुन्। त्यसो हुँदा उनले के भनेको छ भने दीपक मल्होत्राले महाधिवेशनमा 17 करोड रुपियाँ खर्च दीपक मल्होत्राको जुन चाहिँ मतलब खड्गप्रसाद ओलीलाई दिएर त्यहाँ खर्च भयो नारायण चितवनमा, नारायणगढमा। त्यस्तै चाहिँ गोदावरी महाधिवेशनमा पनि दीपक मल्होत्राको पैसा गिरिबन्धु टी स्टेटकै पैसा आएर चाहिँ खर्च भयो भनेर त दुर्गा प्रसाईले भनेका छन्।
उनका मतलब के त गिरिबन्धु टी एस्टेटका ज्वाइँ हुन्, अर्थात् भनौँ गिरिबन्धु टी एस्टेटका चार भाइ टेकबहादुर गिरी, पदमबहादुर गिरी, भगवान गिरी र छत्रबहादुर गिरी, यी चार भाइ हुन्। चार भाइमा यी कान्छा भगवान गिरीका चाहिँ ज्वाइँ हुने दुर्गा प्रसाई भनेका। अब उनले त उनको ससुरालीको कुरा डिटेलली जान्दछन् र उनलाई यो सबै थाहा छ। उनीले पनि त्यो चाहिँ साइडमा बसेर यो चिया बगान चाहिँ मतलब सट्टाभट्टा गर्ने कुरामा तपाईँ नगर्नुहोस् हजुरबा भनेर मैले भने, तर मान्नु भएन। दीपक मल्होत्रा लगायतको चाहिँ विष्णु राई, तपाईँको राजेन्द्र थापा र चाहिँ मनोज प्रसाई लगायतले चाहिँ मतलब के त भन्दाखेरि रकम दिएर यो नीतिगत भ्रष्टाचार गर्नमा यिनीहरू अगाडि बढे। त्यो गर्दा पनि झापा सकिन्छ भनेर मैले भनेको भनेर तपाईँको के त भन्दा दुर्गा प्रसाईले भने। त्यो हुँदाखेरि यिनीहरूले वास्तवमा के त भन्दा नेपालको अब अन्त त सकेसके राष्ट्रिय ढिकुटीहरू तहसनहस गरे गरी अब के त भन्दा यस्तो कुराहरू जो कानुनले बन्देज गरेको थियो, उद्यमको लागि कानुनले निषेध गरेको सरकारले चाहिँ मलाई नियन्त्रण गरेको कुराहरूलाई पनि यिनीहरू नीतिगत भ्रष्टाचारमा यिनीहरू गए। यो जानु भनेको के हो भन्दा नेपाल र नेपालीको लागि दुर्भाग्य हो र यिनीहरूले जुन किसिमको अहिले काम गरिरहेका छन् यो अतिरञ्जित काम गरेका छन् र भ्रष्टाचारले तुर्लुम्मै गनाएका यी चाहिँ मतलब हुन त झिँगाले भैँसीलाई लात्तले हान्दा हानेर हाने भनेर मक्ख पर्छ भन्छन् खड्गौली। वास्तवमा भैँसी कहाँ बस्छ? भैँसी भने फोहोर ठाउँमा बस्छ। उनी फोहोर ठाउँमा बसेको मान्छे भएको हुँदा फोहोरको आवरणमा उनीले चाहिँ व्याख्या गरे। र मलाई लाग्छ के त भन्दा यस्तो तरिका, यस्तो परिपाटीको कार्यलाई नीतिगत भ्रष्टाचार भनिन्छ। यसले न राष्ट्रलाई चाहिँ मतलब उज्जवल गराउँछ। अब हेर्नुहोस् त्यहाँ 350 400 जना मतलब कामदारहरू, नेपाली कामदारहरूले काम गर्थे। अब त्यो कामदारहरूले काम गर्न नपाउने अवस्था रह्यो। हेर्नुहोस् गिरिबन्धु चाहिँ मतलब जाने बित्तिकै, अब त्यो जाने बित्तिकै अरू तपाईँको के त लामबद्ध भएर यसरी नै चाहिँ मतलब के त भन्दा सट्टापट्टाको केस लिएर चाहिँ मतलब अरू बगानहरू पनि जम्मा 55वटा बगान छन् यस्तै बगानहरू, तिनीहरू चाहिँ मतलब ताँतीमा राखेका छन्, ताँतीमा बसेका छन् भन्ने कुरा सुन्नमा आउँछ, मिडियाहरू त्यही भन्छ। त्यो भएपछि के त भन्दा यो राष्ट्रहित विपरीत भ्रष्टाचारले तुर्लुम्म डुबेको क्रियाकलाप हो भन्न सकिन्छ।
ओलीलाई बचाउ अभियानमा गृहमन्त्रीको पनि साथ हुने भयो।
यस्तो पनि त गृहमन्त्रीले त म पानी मुनिको पनि म छोड्ने छैन, भ्रष्टाचारलाई म जरैबाट उखेलेर फ्याँक्छु भनेर जुन हिसाब किताबको उनीले व्याख्या गर्थे।
झापा
अब पोखराको चाहिँ मतलब त सहकारीको फाइल अदालतले यहाँ मागेपछि र बुटवलको फाइल मागेपछि अब रवि तर्सिए र के भयो त भन्दा तैँचुप मैचुप यी सात भाइमा यी अर्का भाइ हुन पुगे अथवा तैँचुप मैचुपमा गए। सहकारी केसलाई पनि यिनले चाहिँ मतलब के त भन्दा एउटा नीतिगत भ्रष्टाचारै रहेछ यो पनि, के भने आफ्ना हुकेहरूलाई सहकारी खोल्न लाउने अनि कानुन फितलो बनाउने, नेपाली जनताले जम्मा गरेको रकमलाई अपचलन गराउने, त्यस पछाडि मान्छे भगाउने, कानुनै छैन। अब 5 वर्ष चाहिँ जेलमा बस्यो भने सकिएको, पैसा तिर्नै पर्दैन। भनेपछि के यो मुलुकलाई जसरी हुन्छ लुट्ने, नागरिकलाई जसरी हुन्छ चाहिँ मलाई साफ गर्ने, यो मान्यतामा यिनीहरूले कथित बाइबलीय संविधान 2072 को यो चाहिँ मलाई के त भने स्थापित गरे, सहमतीय दस्तावेज चाहिँ मलाई स्थापना गरेका रहेछन्। र अब यो सहकारीको पैसा उठ्छ भन्ने कुरामा तपाईँ विश्वासै नलिनुहोस् न, किन भन्दा आयोगले सर्वशक्तिमान आयोग गठन हुनुपर्छ जसले तपाईँको के त भन्दा पैसा नतिरे त्यसको लिलाम गरेर चाहिँ मलाई असुल गर्ने कि आयोग गठन गर्नुपर्छ, त्यसले काम गर्छ। अब यहाँ त के गरिदियो भन्दा राजनीतिक आधारमा, दलीय भागबण्डाका आधारमा आयोग गठन गरेर, संसदीय दलीय आधारमा गठन गरेर चाहिँ मलाई आयोग गठन गरेर के गरिदियो भन्दा अनि दामासहीमा मिलाउने हिसाब किताब काङ्ग्रेसको कति चाहिँ मतलब सहकारी छ, एमालेको कति सहकारी छ, माओवादीको कति सहकारी छ, त्यहाँ भागशान्तिमा चाहिँ मलाई मिलाउने र जनताका पैसा अपचलन गर्ने, नागरिकका पैसा अपचलन गर्ने, यही हिसाब किताबमा यिनीहरू गए। यही मेसोमा चाहिँ सहकारीको जुन इस्यु आइरहेको छ अहिले, यो सहकारी र गिरिबन्धुकोमा यिनीहरूको भागभन्डा मिलेको जस्तो कुरो छ। र यो के त भन्दा बाहिर देखाउने कुरा मात्रै, हामी कारवाही गरे जस्तो गर्ने तर कारवाही चाहिँ बिल्कुलै नगर्ने यिनीहरूको नीति त्यो प्रष्ट देखियो। त्यसैले गर्दा आज संसदीय सुनवाई समितिमा यसरी आवाज उठिराखेको छ तर कोही सुन्नेवाला छैन।
अब सोझै चाहिँ मलाई डकैत भइरहेको छ मुलुक, सोझै मुलुकलाई चाहिँ लुट खसोटमा लगिरहेको छ। संसदीय सुनवाई आर्थिक समितिले चाहिँ मलाई आवाज उठाइरहेको छ, सुन्नेवाला कोही छैन। तपाईँ कल्पना गर्नुहुन्छ जम्मा 12 खरब रुपियाँ चाहिँ मलाई के त भन्दा 12 खरब चुनचान रकम चाहिँ मलाई के त भने बेर्जु छ। त्यो रकम कता गयो? तपाईँ हेर्नुहोस्, मलहरू बनाएका यिनीहरूले चाहिँ मन्त्री क्वार्टरहरू बनाएका भैँसेपाटीमा हेर्नुहोस् तपाईँ 1 अरबभन्दा घटिका चाहिँ महलहरू बनाएका छैनन्। नागरिकहरू भात खानलाई चाहिँ मलाई के त भने रोजगार नपाएर तडपिएर चाहिँ मलाई खाडीमा गएर मर्नु परेको छ। युवा युवतीले चाहिँ मलाई काम पाएका छैनन्। अब उनीहरू ऐस र आरामले चाहिँ नेपाली जनताको चाहिँ मलाई के त भन्दा राजस्वबाट उठेको रकमलाई छिना झपटीमा यिनीहरू भाग शान्तिमा दामासहीमा बाँडेर खाएर यस्ता यस्ता महलमा बस्ने हिसाबको त उनीहरू सपना देखिरहेका छन्। त्यो भएपछि के त भन्दा 12 खरब रुपियाँ बेर्जु छ। अब तपाईँ भन्नुहुन्छ जम्मा 11 खरब रुपियाँ आम्दानी छ नेपालको, 18 खरब रुपियाँ सालमा चाहिन्छ। ल भन्नुहोस्, 4 खरब चाहिँ मलाई तपाईँको ऋण लिएको ब्याज त्यतै ठिक छ। अब 8 खरब तपाईँको 8 खरब रुपियाँ कहाँबाट माग्ने? अब पश्चिमाहरूले अब पैसा नदिने हिसाब किताबमा गइसक्यो। किन भन्दा नेटो र चाहिँ मलाई तपाईँको पश्चिमी राष्ट्र र रसिया बिचको चाहिँ जुन द्वन्द्वले अब युरोपियन इयुको पनि हालत पत्ला हुँदै गएको अवस्था र यतापट्टि तपाईँको के त भन्दाखेरि अमेरिका पनि आफै दलदलमा फँसेर अब नेपाललाई चाहिँ मलाई जुन तपाईँको सहयोग दिने, आर्थिक सहयोग दिने कुरा थियो हिजोदेखिको, त्यो नदिने अवस्थामा पुगेको विद्यमान छ। त्यो भएपछि के त भन्दाखेरि अब यिनीहरूले कसरी देश चलाउने? सातै प्रदेशमा राजा छन्, 700 राजा बनाएका छन्, स्थानीय निकायलाई तपाईँको अधिकार दिएको छ, जहीँ तहीँ भ्रष्टाचार, जहीँ तहीँ अपचलन। यी हेर्नुहोस् गोदावरीमा मेयर उपमेयर चाहिँ ड्याङ्गै परे बेरुजुमा। अब यी चाहिँ काठमाडौँ भ्यालीभित्रै कति चाहिँ मलाई मेयर उपमेयर चाहिँ मलाई तपाईँको राजस्व हिनामिनामा पऱ्यो। भनेपछि यो देश के त भन्दा लुटी खानलाई मात्रै यिनीहरू प्रतिनिधि भएका रहेछन्। यो सेवामूलक तपाईँको हो, यो चाहिँ राजनीति भनेको सेवामूलक हो भन्ने कुरा यिनीहरूले बिर्सिए। राजनीति भनेको दामाशाहीले सात दल मिलेर लुटी खाने हो भन्ने मात्रै यिनीहरूको मानसिकतामा बन्यो। त्यसैले गर्दा आज जहीँ तहीँ हेर्नुहोस् भ्रष्टाचारै भ्रष्टाचार छ, युवा युवती छैनन्। अब मात्र बाँकी के छ भन्दा नेपाली जनताहरूको तपाईँको छाला छिलेर सुकाएर बेच्न मात्रै यिनीहरूले बाँकी छ। यिनीहरूले सबै कुरा त सके। भनेपछि यस्तो व्यवस्थालाई पालेर हामीले राख्नु भनेको नेपालीहरूले यी नेता हुन् भनेर भन्नु भने यी त कसाई हुन्। यी भनेका त के त भन्दाखेरि नेपाली जनता मार्ने अपराधी तत्त्व हुन्। यिनीहरूसँग विचार छैन, सिद्धान्त छैन, नीतिगत चाहिँ कुरा छैन। आजभन्दा 10 वर्ष एउटा बालनले हर्काइदियो, एउटा बालन चाहिँ मलाई के त यिनीहरूको अपोजिसनमा देखिन्छ के त भन्दा अर्को सरकार बालन देखिएको छ। ल भन्नुहोस् त, बालनसँग थर्र भएर ओली चाहिँ काम्यो, कामेर चाहिँ रघुवीर महासेठलाई गएर न्यु रोड चाहिँ मलाई के त भने सबै चाहिँ पिच गर्दै भनेर अर्डर गर्यो। युवा सङ्घ जाग भनेर अघिल्लो भन्यो, भोलिपल्ट आफूले प्रतिनिधि मन्त्रीमण्डलको प्रतिनिधि पठाएको मान्छेलाई आदेश गरे। भनेपछि के त भन्दा एउटा बालन देख्दा यिनीहरू थर्र कामे। ल भन्नुहोस् यिनीहरूसँग के र छ? विचार नभएका यी उडुसहरू, यी चाहिँ मलाई के त भन्दा यी जमराहरू, यी चाहिँ यो मुलुक लुटेर खाने, यी चाहिँ मलाई के त भने यी किर्नाहरूले यो मुलुकलाई के दिन्छ? यिनीहरूले चाहिँ मलाई के खाएका छ यो मुलुक बनाउनेमा? आज पर्यटन क्षेत्र यस्ता यस्ता छन् हाम्रो देशमा, युवा युवती सारा चाहिँ पलायन भएको भइछन्, रोजगार छैन, मान्छे तडपिराखेका छन्, भएका उद्योग पनि तपाईँको के त भन्दा भ्रष्टाचार गरेर खाइराखेका छन्। भनेपछि यस्ता मान्छेबाट आशा गरेर यी नेता हुन् भनेर तपाईँ हामीले कसरी मान्ने? त्यसैले म के भन्छु भन्दा यी नेता होइनन्, यी नेपालमा पसेका यी सात दलीय 12 बुँदे डिजाइनबाट आएका यी दलाल भ्रष्ट, यी पातकी, यी पाखण्डी, यी कर्मचण्डाल, यिनीहरूले यो मुलुकलाई बाँडेर खाने, यिनीलाई बेच्न मात्रै बाँकी छ। र यो हालतमा पुर्याएर हेर्नुहोस्, खड्गप्रसाद ओली हुन्, महाकाली सन्धि गर्दा 1 खरब 20 अरब आम्दानी हुन्छ भने अब 1 खरब आयो त महाकाली सन्धिबाट, गर्ने यिनै हुन्, भन्ने यिनै हुन्। भनेपछि अब हेर्नुहोस् तपाईँको काकाकुल काठमाडौँमा मेलम्चीको पानी ल्याउनुको कुरो छैन, भ्यू टावरको कुरो छ। काकाकुल काठमाडौँमा पनि पानी ल्याउनुको बदला के छ भन्दाखेरि यहाँ तपाईँको पानी जहाजको अफिस एकान्त कुरामा राखेको छ। ल भन्नुहोस्, कुरो एउटा काम अर्को, कहीँ तालमेल नमिल्ने, घर घरमा ग्यास पाइप चाहिँ पर आउँछ भनेर चाहिँ ताली खाएको छ। अनि यस्ता गफले, यस्ता गफाडीले यो मुलुकलाई चाहिँ मलाई निकास दिन्छ, हामीले कसरी विश्वास गर्ने? र म के भन्छु भन्दा तपाईँको च्यानल मार्फत यिनीहरू विचारविहीन, सिद्धान्तविहीन, यी लुटेरा, नेपाली जनताको रगत चुस्ने यी किर्नाहरू, यी किर्नालाई जबसम्म चाहिँ मतलब तपाईँको लडाएर फ्याँकिँदैन तबसम्म नेपालीहरू उठ्नेवाला छैनन्। नेपाल देशै बेचेर खानमा यिनीहरू तयार छन्। आज हेर्नुहोस्, जति पनि पैसा लुट खसोट गरेर यिनीहरूले विदेशमा लगेर थन्क्याउने काम मात्रै गरेका भन्ने कुरा तपाईँको आवाजहरू उठिराखेका छन्। अब कति आवाज सदनमा उठ्छ, सदनमा दुई तिनवटा चाहिँ सांसदहरूले आवाज उठाउँछन्, स्वतन्त्र सांसद र एकजना चाहिँ मलाई तपाईँको भक्तपुरका एकजना सांसद प्रेम सुवाल र अमरेश कुमार सिंह र अर्को दुई तिनजनाले आवाज उठाउँछन्, बाँकी अरू सबै मरेको लास जस्ता छन्।
प्रेम सुवाल
पार्टीको हुइपलाई चाहिँ स्वीकारेर नेपाली जनताको चाहिँ महत्त्वलाई तपाईँको कुल्चिएर मौन बस्छन् र थप्पडी मार्छन्। भत्ता खानु, मुलुकमा चाहिँ जम्मा भएको भत्ता खानुदेखि बाहिर यिनीहरूको केही काम भएन। अब लडाइँ अहिले के भएको छ, संसद चलिरहेको छ, संसदमा आज विकासको कुराहरू के भए, शिक्षा स्वास्थ्य सम्बन्धी कुराहरू के भए, केही छैन। तँलाई यो अभियोगमा चाहिँ मलाई के त फसाउँछु भन्छ एउटा, तँलाई यो अभियोगमा फसाउँछु भन्छ, 4G घोटाला भन्छ, तँ चाहिँ गिरिबन्धु टी स्टेट भन्छ। यसैमा चाहिँ यी रुमलिएर नेपाल र नेपालीको चाहिँ दोहोलो काटेको अवस्था विद्यमान हो। र म के भन्छु भन्दा
ओलीलाई गिरिबन्धु टी स्टेटमा कारबाही हुन्छ या हुँदैन?
ओलीलाई म के भन्छु भन्दा अदालतले प्रश्न भनिसकेका छ, नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो भनेर अदालतले डामेको मान्छे लगेर चाहिँ चराप्प समातेर रवि लामिछानेले थुन्नुपर्ने हो कि?
किन थुनेको छैनन्?
अदालतको आदेश कार्यान्वयन गर्ने होइन सरकार पनि, व्यवस्थापिकाले न्यायपालिकाको आदेशलाई फलो गर्नुपर्ने हो कि होइन? अब व्यवस्थापिका न्यायपालिकाको आदेशलाई फलो गर्दैन भने त्यो व्यवस्थापिकाको अर्थ के, त्यो कार्यपालिकाको अर्थ के? संसदीय व्यवस्थामा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, न्यायपालिकाको चाहिँ मलाई फैसलालाई कार्यान्वयन गर्नु पर्यो, त्यो खोइ त कार्यान्वयन गरेको। सहकारीमा अपचलन छ नागरिकको पैसा, तपाईँको गिरिबन्धुमा चाहिँ मलाई नीतिगत भ्रष्टाचार छ, तपाईँको के त भने करोडौँ बेरुजु छ चाहिँ मलाई त्यसलाई उठाउने कुराहरू छैन, त 4G घोटालाका कुराहरू त्यतिकै लडिरहेका छन्, ललिता निवास काण्ड त्यतिकै पचाइरहेका छन् यिनीहरूले, बाइक बढीको चाहिँ काण्ड त्यतिकै फाइल लुकिराखेको छ। भनेपछि के भने यी त लुटी खाने मात्रै भयो नि त।
अब गृहमन्त्रीलाई बचाउनको लागि नेपाल प्रहरी प्रत्यक्ष संलग्न देखियो भनेर जो आरोप लाग्छ नेपाल प्रहरीलाई, त्यसमा के भन्नुहुन्छ?
तपाईँ सिधै भन्छ महान्यायाधिवक्ताले रवि लामिछाने तपाईँ दोषी छैनन् भनेर चाहिँ जब लेखेर दिए, अदालतले चाहिँ आदेश के गर्यो भन्दा त्यो सहकारीको सबै कागजपत्र यहाँ पठाऊ भनेर अदालतले आदेश गर्यो। ल भन्नुहोस् त, त्यो न्यायाधिवक्ता नैतिक अदालतले बस्न सुहाउँछ?
बसिरहेको छ
बसिराखेको छ। यो नैतिकता भन्नै छैन। जबसम्म तपाईँको डेमोक्रेसीमा नैतिकता रहँदैन तबसम्म चाहिँ तपाईँको के त भने प्रजातन्त्र फस्टाउन पाउँदैन। यहाँ नीतिगत भ्रष्टाचारका कुरा छोड नैतिकता नभएको राजनीति राजनीति होइन।
नेपाल प्रहरी पनि किन?
नेपाल प्रहरीको के भइदियो भन्दा अब के अरे आइजिपीलाई पनि चेन्ज गर्ने अरे अब रविले, किन भन्दा अब त्यो छिटा आफूसँग पर्छ भनेर। नाटक हेर्नुहोस्, यिनीहरूको नाटक मञ्चन यस्तो छ, यो नाटक मञ्चन
यो आइजिपीलाई परिवर्तन गर्न त सजिलो त छैन होइन, तर परिवर्तन गर्ने कुरा भनेको नेपाल प्रहरीलाई तर्साउने हो, धम्काउने हो, डराउने हो, आफ्नो मुठीभित्र राख्ने हो होइन। त्यस कारणले त्योभन्दा तलका मातहतका कर्मचारीहरू जो छन् नेपाल प्रहरीमा, उनीहरूले चाहिँ आफूले भनेअनुसार काम गर्छन् भन्ने एउटा सन्देश हो त्यो।
होइन। यो के त भन्दा उनीहरूले कन्ट्रोल, चेन अफ कमान्ड, उनीहरूले कमान्ड लिन खोजेको हो। के त भन्दा म आइजिपीलाई नै चाहिँ मलाई चेन्ज गर्छु भन्नुको अर्थ त्यहाँदेखि मुनिको जुन सङ्गठन छ त्यो सङ्गठनलाई चाहिँ सचेत गराउनु हो। अब गृहमन्त्रीको आदेश पालन गर्नु पऱ्यो, जहाँ जे बोल्छ त्यसलाई फलो गर्नु पऱ्यो भनेर तपाईँको सन्देश दिएको।
अब सर्वोच्चले प्रमाण पठाऊ भनेर चिठी पठाउँदाखेरि अब त्यो 80 81 बुझ्नुपर्ने ठाउँमा 81लाई 0C1 वाला फाइल भेटिएन भने यो कति सान्दर्भिक देखिन्छ?
त्यही यो कुरै नगर्नु। अब यहाँ के देखियो भन्दाखेरि यहाँ त कागजपत्र बटार्ने, कागजमा चाहिँ मतलब तपाईँको अर्को लेख्ने, प्रतिवेदनमा एउटा लेख्ने। अब तपाईँले देख्नु भएन फैसलालाई त तपाईँको अर्को शब्द चाहिँ मतलब लेखेर तपाईँको पेस गरेको कुरा हिजो अस्ति आइरहेको छ मिडियामा। भनेपछि यी के भने बडाले जे गर्यो काम हुन्छ त्यो सर्वसम्मत भन्ने एउटा चाहिँ मतलब नीति श्लोक छ।
त्यस्तै हिसाब किताबको परिपाटी के गरे यिनीहरूले भन्दा स्थापित गरे। यो मुलुकलाई बनाऊ, यो सानो मुलुक, सुन्दर मुलुक, यो हिमालको चाहिँ मतलब जम्मा संसारमा 18वटा हिमाल मध्येमा 12वटा हिमाल भएको यो मुलुक, यस्तो तपाईँको के त भन्दाखेरि सबै कुराले युक्त जलस्रोतको धनी देश, यो वैदिक सनातनको चाहिँ प्रचुर भूमिका भएको देश, ऋषिहरूको तपोभूमि देश, यहाँ सीता चाहिँ मतलब भगवान् शिवको चाहिँ आराधना हुने देश, यसलाई चाहिँ हामीले पर्यटक ल्याउने इत्यादि गर्ने यसका यी कुराहरूमा चाहिँ अलिक विकसित रूप दिउँ, खाका दिउँ भन्ने कुरा यिनीहरूको छैन। यिनीहरूको के छ भन्नुहुन्छ भन्दा कसरी हुन्छ मिलाउनु, लुट्नु, खानु।
जस्तो यी प्रकरणहरू तपाईँले अघि जति पनि उल्लेख गर्नुभयो, नेपाली काङ्ग्रेस होइन, नेकपा एमाले, माओवादी लगायत सबै दलहरूको यी भ्रष्टाचारमा संलग्न व्यक्तिहरू जसलाई हामी सामान्य रूपमा भ्रष्टाचारी भनेर चिन्छौँ होइन, यी भ्रष्टाचारीहरूको फाइलहरू फटाफट खुल्ने चाहिँ आउँछ दिन।
होइन, यो यिनीहरूबाट त आउँदैन। हेर्नुहोस्, यो मुलुकमा अब नागरिकले के बुझ्नु पर्यो भन्दा हामी दास छैनौँ, यो देशको मालिक हौँ भन्ने नागरिकले त्यो चेतना आउन सक्नु पर्यो। यी भनेका हामीले अराका गोठाला खेताला हुन् नेता भनेका। यिनीहरूले के त भन्दा हाम्रा भावनालाई स्पन्दन गरेर राजनीति गरेनन् भने यी गोठालालाई चेन्ज गर्नुपर्छ भनेर नेपाली जनताको मनस्थितिमा जबसम्म तपाईँको चेन्ज आउँदैन तबसम्म यिनीहरूले त दाइँ गरेको गरे गर्ने भयो नि।
काठमाडौँमा आयो होइन यो चेक,
काठमाडौँमा अलिकति सचेतना आएको छ, तर यतिले पुग्दैन, यतिले पुग्दैन।
दूर
यिनीहरूलाई त चाहिँ जहाँ देखो ती चाहिँ कालो झन्डा देखाउने, तपाईँको के त भने नारा लाउने, जुलुस लाउने, यिनीहरूका पछाडि नहिँड्ने, यिनीहरूको चाहिँ मतलब के त भन्दा विरोध गर्ने मात्रै अब चाहिँ नागरिकहरू चाहिँ उत्पन्न हुनु पर्यो, तब मात्रै
पोखरामा प्रचण्डको पनि भयो होइन हालसालै।
पोखरामा अब त्यो सचेत नागरिकले त्यसरी आउँछ। हेर्नुहोस् न, पोखरामा भयो। अब यस्तै क्रमशः तपाईँको प्रत्येक क्षेत्रमा नेता भनेपछि यो चोर हो, यो पकेटमार हो, यो तपाईँको के तपाईँ किर्नु हो, यसले यो राज्यको सम्पत्ति मात्रै खायो, यसले हामीलाई चाहिँ मतलब दिशाविहीन, न शिक्षा दियो, न स्वास्थ्य दियो, न रोजगार दियो, न त युवा युवतीलाई चाहिँ मतलब तपाईँको नेपालमै केही व्यवस्था गरायो, खालि लुटी खान उसका छोराछोरीलाई चाहिँ मतलब विदेश पठाउने। अनि त्यस पछाडि ल भन्नुहोस् त, प्रचण्डजीको रोलेक्स गाडी 1 करोडको गाडी अरे। अब छोरी गङ्गा दाहाललाई अस्ति चाहिँ मतलब मोदीको चाहिँ निमन्त्रणामा जाँदा, इन्डिया जाँदा स्वकीय सचिव नलगेर गङ्गा दाहाल उनकी आफ्नी छोरी भनेपछि राणाशाही शासन भन्ने जस्तै भएन, परिवारवाद भएन भन्नुहोस् त। न स्वकीय सचिव छ, अब मोदीको स्वकीय सचिव छैन, ऊ दुईजना चाहिँ बाबु छोरी छन्। कल्पना गर्नुहोस् न, यो कुनै चाहिँ मतलब तपाईँको फेरि के गरे थाहा छ, राजदूतलाई चाहिँ फिर्ता बोलाएर त्यस पछाडि भ्रमण गरे। भनेपछि यो देशलाई यिनीहरूले के गर्न खोजेको हो? यो प्रधानमन्त्रीको नैतिक जिम्मेवारी हुँदैन।
नेतृत्वमा अब तपाईँको इमान्दारिता नैतिकता त छैन नै, अब कूटनीतिक सुझबुझ पनि छैन,
अनि नेपालको कुटनीति त बिल्कुलै शून्यमा गयो नि त।
हाम्रो नेतृत्वमा छैन,
हत्तेरिका कस्तो कुरा हुन्छ, राजदूतलाई फिर्ता बोलाएर अनि आफू त्यही देशमा भ्रमणमा जानु, अनि त्यो फिर्ता बोलाएको राजदूत फेरि लम्पट भएर त्यहीँ बसेर मर्नु भनेपछि यतिको घिनलाग्दो कहीँ हुन्छ दुनियाँमा?
प्रशासनमा त्यो क्षमताका व्यक्तिहरू छैनन्।
होइन, क्षमताका व्यक्ति सिस्टम हुनु पऱ्यो नि, सिस्टमलाई फलो गर्नु पऱ्यो नि। नेतृत्वले सिस्टमलाई फलो गर्दा न तलकोले पनि गर्छ। अब यहाँ त के भने नेतृत्व नै अपचलनमा गएको छ भने त्यहाँदेखि उँधोको त सबै अपचलनमा जान्छ नि त।
अब जस्तो यो विदेशी हस्तक्षेपको कुरामा आउँदाखेरि अहिले भारतमा मोदीको पुनरागमन पनि भयो होइन, तेस्रो पटकको कार्यकालमा छन्। अब यो नेपाल भारत सम्बन्ध, त्यस्तै गरेर हाम्रो छिमेकी चीन छ होइन, दुईवटा त हाम्रा छिमेकी नै हुन्, बदल्न सक्दैनौँ। यी दुईवटासँग नेपालको सम्बन्धमा यी नेतृत्वको यो कूटनीतिक असमझदारीले गर्दाखेरि सम्बन्धहरू धेरै बिग्रिए भन्ने जो आइरहेको छ नि विश्लेषण, यसमा चाहिँ कतिको सत्यता देख्नुहुन्छ?
यो के छ भने इन्डियासँग नेपालको सम्बन्ध पुरा बिग्रिएको अवस्था हो। किन भन्दा
इन्डियाको कारण कि नेपालको कारण?
नेपालको कारणले नेपालसँग डिप्लोमेसी नै रहन्छ। जबकि तपाईँको हिजो महाकाली सन्धि गर्दा आउँदी तपाईँको खड्गप्रसाद ओली नै हुन्, उनीले त्यो चुचो जुन लिम्पियाधुरा चुचो छ त्यो चुचोलाई निर्दिष्ट गरेर यो चुचो नेपालको हो भन्नुपर्छ, पर्दैन सन्धि गर्दा। अब आज नोटमा 100को नोटमा चुचो देखाउने चाहिँ संसदबाट पास गराउनु भनेपछि के भने ड्याम दिन खोज्नु हो नि त, इन्डियासँग जुझ्न खोज्नु हो नि त। अनि अर्को कुरो के भने अयोध्यामा राम मन्दिरमा बनाउँदैछु भनेर मोदी भन्छन्, राम त यहाँ जन्मेका जन्मेलाई छोरीमा भनेर चाहिँ व्याख्या गर्दै जानु भनेपछि त्यो पनि सिङ्गो नो नि। अर्थात् के भने भैँसीमाथि चढेको लामखुट्टेले लाताले बजारो भनेर खड्गप्रसाद ओली भन्छ नि, हो त्यो लामखुट्टे चाहिँ उनी हुन खोज्दैछन् इन्डियाको उसमा। त्यसैले गर्दा हरेक उसमा के त भन्दा इन्डिया र ओली बिचको सम्बन्ध धेरै टकरावमा आएको
दुईवटा देशको बिचको सम्बन्धमा यसरी मिडियाबाजी गरेको कुराले केही महत्त्व राख्छ कि राख्दैन?
बहुत राख्छ। किन भन्दाखेरि पोइन्ट पोइन्ट हुन्छ। कुनै पनि देशको तपाईँको मित्रवत शक्ति भनेको अहिले त के हो भन्नुहुन्छ भन्दा संसारमा शक्ति भनेकै मिडिया हो। डेमोक्रेसीमा मिडिया जतिको दह्रो केही हतियार हुँदैन। सूचना सम्प्रेषणले चाहिँ मलाई तपाईँको सबैलाई नतमस्तक बनाउँछ। अब यहाँ के गरिदियो भन्दा यिनीहरूको सूचना, यो सूचनाले तपाईँको इन्डिया झस्कियो। र अब मलाई लाग्छ प्रचण्ड र मोदी जुन बसेर गोप्य वार्ता गरे, नेपालको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्री गङ्गा दाहाल समेत साक्षी राखेर, अब त साक्षीमा त होला, मेरो चाहिँ भोलि गिरिजाप्रसाद कोइरालाले पनि आफ्नी छोरी लगेर राख्थे, त्यसैलाई अनुकरण गरेका होलान्। त्यो वार्ता जुन उनीहरूको भयो दुईवटा प्रधानमन्त्री बिचमा, अब मलाई लाग्छ यो वार्ताले नेपालमा राजनीतिक हलचल आउँछ, चेन्जिङ आउँछ। र यो चेन्जिङ साथसाथै के त भन्दा उत्तर छिमेकी राष्ट्र चीनले पनि, सी जिनपिङले पनि तपाईँको के त भन्दा पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा चाहिँ निमन्त्रणा दिएको छ र उनी जाँदैछन्, उनको जम्मू टोली जाँदैछ। यसले के त भन्दा वामपन्थी शक्तिलाई एकता गराउने उसको दृढता छ र चीनको।
चीनको।
त्यसमा पनि अब मित्रवत शक्ति उत्तर छिमेकी राष्ट्र चीन, जुन हाम्रो चाहिँ मतलब के त भन्दा बेत्रावती सन्धिमा हामी धेरै निकटतम छौँ, बेत्रावती सन्धिलाई फलो गरेर बसेको उत्तर चीनले आज के गर्यो भन्दा यहाँ लगानी धेरै गरिसक्यो। तपाईँ हेर्नुहुन्छ रिङ रोड उसैले बनायो, तपाईँको लुम्बिनी एयरपोर्ट उसैले बनायो, पोखरा एयरपोर्ट उसैले बनायो। अब तपाईँको हिजो इन्डियाले तपाईँको नाकाबन्दी गरेर तपाईँको के त भने फ्युल नदिएर, तपाईँको ग्यास नदिएर नेपालीलाई भोक भोकै मराएको परिस्थिति देखेर अहिले चाहिँ मतलब के त भने दैलेखमा पेट्रोल र ग्यास चाहिँ मतलब तपाईँको निकालिसक्यो। अब फिल्टर गर्दैछ, अब चाहिँ तपाईँको साउनबाट उत्पादन हुन्छ, त्यहाँ साउनबाट चाहिँ तेलै उत्पादन हुन्छ नेपाललाई पुग्ने। त्यो अवस्था भइसकेपछि मलाई लाग्छ चीनले नेपाललाई चाहिँ मतलब अर्को दिशातिर हिँडाएको अवस्था छ। र म के देख्छु भन्दा दुईटा छिमेकी राष्ट्र, अब यहाँ सिधै यिनीहरू नेटोसँग आबद्ध भएको सरकार हो अहिलेको सरकार। यिनीहरूले हिजो युक्रेनलाई सहयोग गरे, आज पनि युक्रेनको पक्षमा छन्। किन छन् भन्दाखेरि यिनीहरू शक्ति राष्ट्रको चाकरी गर्ने हुन्। र इन्डिया चाहिँ मतलब अहिले रुस चीनसँग एफिलिएटेड भएर चाहिँ अगाडि बढेको अवस्था छ र एसियामा विश्वको ताजमहल ताज बोकेर ल्याउने हिसाब किताब उनीहरू अहिले गएको अवस्था छ। त्यसैले गर्दा हुँदी अबको डिडलराइजेसन भएको कुरा छ। तपाईँको के त भने युवानबाट कारोबार गर्ने, अब चीनले जति पनि हुन्छ तपाईँको सुन मात्रै खरिद्छ र युवान चाहिँ मतलब तपाईँको मात्रै चलाउने, रुबल मात्रै चलाउने रसाले, यस्तै हिसाब किताबको यिनीहरूले चाहिँ मतलब उ गरिरहेको छन्। र इरानले पनि त्यही हिसाब किताबको एक्सर्साइज गर्दै गएको हुँदा डिडलराइजेसन भएको र आज गएर तपाईँको क्युबामा रसियन चाहिँ मतलब तपाईँको परमाणु बमहरू एकट्ठा भएर बसेको र अमेरिकाको नजिक बसेको हुँदा थर्ड वर्ल्ड वार नजिक भएको, अब पनि जिस्क्यायो रसालाई पनि थर्ड वर्ल्ड वार नजिक भएको अवस्था अहिलेको विद्यमान हो।
अब जस्तो नेपालमा नि अमेरिका पनि त होइन हाम्रो छिमेकी जत्तिकै प्रभावशाली भइसक्यो भन्छ नि, त्यो छ कि छैन?
होइन, त्यो पहिले थियो। पहिले जोइन्ट भेन्चरमा के गरे भन्दा 12 बुँदे गराउँदा इन्डो वेस्टबाट चाहिँ मलाई तपाईँको यो काम गरे र पश्चिमाले लगानी गर्यो, इन्डियाले चाहिँ मलाई के त भन्दा यो देशको काँडो भनेको राज संस्था हो, यो राजा फ्याँकिदिएपछि तपाईँको के त भन्दा एउटा शक्ति हो, यसलाई फ्याँकेपछि जता भनौँ त्यतै लडाउन सकिन्छ भन्ने सोच मिलायो। त्यस पछाडि अनि एमसिसी ल्यायो।
अहिले एमसिसी ल्याएको छ होइन, इन्डो पेसिफिक स्ट्राटेजी छ।
एमसिसी यिनीहरूले थप्पडी बजाएर पास गरे, कार्यान्वयनमा नआउने हिसाब किताबको अब चाहिँ कुराकानी मोटामोटी देखियो एमसिसी। त्यो भएपछि के त भन्दा अब पश्चिमा शक्ति आफ्नै अशक्तको कारणले ऊ आफै थन्किने अवस्था छ। अब नेपालमा लगानी गर्नेवाला छैन। नेपालको चाहिँ मलाई के त भन्दा बजेट पश्चिमाले चलाइदिनुपर्छ। अब अहिलेको बजेटले पनि त्यही भन्छ, तर अब दात्री राष्ट्रहरूले रकम दिनेवाला छैनन्।
उनीहरूकै हलुवा टाइट भइसके, युद्धमा यिनीहरू गइसके। अब त्यो भएको हुँदाखेरि अब किन नेटोले चाहिँ मतलब अब रसालाई जसरी हुन्छ घुँडा टेकाउने भनेर नेटोको चाहिँ शक्ति अहिले लागेको अवस्था छ र रसाले चाहिँ मतलब यो बुझेर अब यसलाई चाहिँ मतलब मुकाबिला गर्ने भनेर ऊ नेटो भर्सेस चाहिँ मतलब तपाईँको के त भन्दा अमेरिकालाई हिर्काउने दाउमा छ। परमाणु युद्ध भए पनि हामी पछि सर्दैनौँ भनेर भन्ने अवस्थामा छ।
अब म अन्तमा आएँ होइन, यो अवस्थामा जस्तो नेपालमा जो भ्रष्टाचार मौलाइरहेको छ होइन, विदेशीहरू जो डिबी पिआर बोकेकाहरू नेपालका सत्ता सरकार प्रशासन जताततै छन् होइन, यो सबै कुरालाई चिर्नको लागि नेपाली जनताले के गर्नुपर्छ?
होइन, यहाँ त आमूल परिवर्तन नभई हुँदैन। यो सबै जति पनि छन् अहिलेसम्म भएका यहाँ के त भन्दा प्रष्ट बालेन जस्तो मान्छे जङ्गबहादुर शैलीमा एक्टिभिटी, पहिले काम गरोस् त्यस पछाडि मात्रै बोलोस्। भ्रष्टाचारलाई चाहिँ मतलब जबसम्म किनारा लाइँदैन तबसम्म यो मुलुकले निकास पाउँदैन। भ्रष्टाचारलाई चाहिँ मलाई किनारा लगाउनलाई जङ्गे शासनै चाहिन्छ र त्यहाँ चाहिँ त्यसले चाहिँ मतलब यो मुलुकलाई चाहिँ के त भन्दा एउटा यो मुलुकलाई राम्रो अध्ययन गरेर शिक्षा स्वास्थ्यलाई पनि यहीँ केन्द्रित गरेर नेपाललाई अब हेर्नु करिकुलम सबै विदेशीको उसमा छ, 10+2 गरो कि केटाकेटी यहाँ बस्दै बस्दै, किन करिकुलमै उनीहरूले दिएको छ त्यही पढाइ भएको छ। त्यसो भएपछि नेपाललाई नेपाली ढाँचामा चाहिँ हिँडाउन सक्ने परिस्थिति नबनाएसम्म नेपालको भविष्य अन्धकार हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले पनि मेरा विचारहरू सुन्नुभयो र नागरिक समक्ष प्रस्तुत गर्ने जमर्को गर्नुभयो। यहाँहरूको मिडियालाई म धन्यवाद दिन्छु।